आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र आज देशभर लकडाउन भएको 13औं दिन। समग्र रूपमा नेपाल र नेपाली परिवेश कसरी बसिरहेको छ यो 13औं दिनसम्म आइपुग्दा देशमा के कस्ता गतिविधि भइरहेका छन् जुन कोरोना सङ्क्रमणबाट समग्र देश नै आजित भइसकेको अवस्था र सरकारले लकडाउनको घोषणा गरेको अवस्थामा चाहिँ समग्र देशको अवस्था के छ र विदेशमा पनि नेपालीहरू कसरी बसिरहनु भएको छ र यसले कस्तो प्रभाव पारेको छ भन्ने विषयलाई लिएर म सुदर्शन आचार्य जोडिसकेको छु। समग्रमा दर्शकवृन्द, आज हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कोरोना प्रभाव र सरकारले जसरी लकडाउन गर्यो, आज 13औं दिनसम्म आइपुगेका छौँ र 13औं दिनसम्म आइपुग्दा शिक्षा क्षेत्र पनि यसबाट अछुतो रहन सकेन। सम्पूर्ण शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द गरिएको छ। यसले समग्र शिक्षा क्षेत्रमा पार्ने प्रभाव र विद्यार्थीहरूलाई यो समयमा कसरी सदुपयोग गर्ने, यो समयलाई चाहिँ कसरी सबैभन्दा बढीभन्दा बढी सदुपयोग गरेर आफ्नो दैनिक जीवनमा शिक्षालाई कसरी जोड्ने भन्ने विषयलाई चाहिँ हामी केन्द्रबिन्दु राखेर कुराकानी गर्नेछौँ भने दोस्रो पाटोमा विश्वमा रहेका नेपालीहरू के कस्तो अवस्थामा हुनुहुन्छ, त्यो देशमा कोरोनाको सङ्क्रमण कस्तो छ भन्ने विषयलाई पनि हामी जोड्दैछौँ। सबैभन्दा पहिले हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजेन्द्र चापागाईजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दौँ। राजेन्द्रजी,
हजुर,
हामीलाई सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु।
हजुर, समग्र आज देश लकडाउन भएको 13औं दिन, तपाईँ एउटा शैक्षिक पेसामा आबद्ध व्यक्ति हुनुहुन्छ, कसरी दिनहरू बिताइरहनु भएको छ?
अब यो अप्ठ्यारो प्रश्न सोध्नुभयो। 13औं दिन भयो, त्यो दिन बितेको कुरा चाहिँ भन्न अलिकति अप्ठ्यारो। म पढ्ने मान्छे हुँ, पढाउने मान्छे हुँ र पढ्ने प्रयास चाहिँ गरेको छु, तर माइन्ड कन्सन्ट्रेसन भएको छैन। पढ्ने भनेको कुरा, सिर्जना गर्ने भनेको कुरा माइन्ड कन्सन्ट्रेसन हुनुपर्दो रहेछ।
हजुर
माइन्ड चाहिँ कहाँ के भयो होला, कता के भयो होला भनेर अपडेट मात्रै खोजिरहेको हुन्छ।
हजुर
अनलाइन न्युजहरू, टेलिभिजनहरू, फेसबुक, ट्विटरहरू यताउति कहाँ के भएको छ भनेर अपडेट हुनका लागि नै साधन भए ती हेर्दै हेरिएको छ। त्यति धेरै जति पढ्छु भनेर मैले सोचिरहेको थिएँ, त्यसरी पढ्न सकिरहेको अवस्था चाहिँ मेरो चाहिँ छैन।
हजुर। राजेन्द्र सर, जसरी यो शैक्षिक क्षेत्रमा यसले पार्ने प्रभाव कस्तो देखिन्छ, यसले कस्तो प्रभाव पार्ने ठान्नुहुन्छ?
शैक्षिक क्षेत्रमा त प्रभाव पर्यो। अब अहिले परीक्षा भइसक्थ्यो, परीक्षा हुन्थ्यो, विद्यार्थीहरूको रुटिन आउट भइसकेको थियो, परीक्षाको लागि धुमधाम तयारी गरिरहेका थिए विद्यार्थीहरूले। अब त्यो मानसिकता डाइभर्ट भयो नै। अब जसरी कि मैले विद्यार्थीलाई पढ, यो राम्रो समय हो, पढ्नुपर्छ भनिरहेको छु, भनिरहँदा पनि अनेस्टली स्पिकिङ पढ्ने भन्नेको कुरा माइन्डबाट कन्सन्ट्रेसन भएन भनेदेखि पढ्ने भन्ने कुरा अटोमेटिकली त्यत्तिकै पढ्छु भनेर हुने कुरा रहन्छ भन्ने म आफूले अनुभव गरेँ।
हजुर हजुर
त्यसकारण पनि विद्यार्थीले कति धेरै कन्सन्ट्रेसन गरेर पढ्न सक्नु भएको छ, सक्नु भएको छैन, त्यो अर्को पाटो भयो। र पनि अब शैक्षिक क्षेत्र त अब देश नै, जीवन नै बर्बादीमा गएको छ, विश्व नै बर्बादीमा गएको छ भनेदेखि अब यो शैक्षिक क्षेत्र कता पुग्यो भन्ने प्रश्न चाहिँ नोमिनल सामान्य होला, यो मेकअप गर्न सकिने कुरा हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब विद्यार्थीहरूले यो समयलाई कसरी बढीभन्दा बढी सदुपयोग गर्न सक्लान्, केही टिप्सहरू बताइदिनुहोस् न।
टिप्सहरूको अर्थमा त अब यसलाई यो हाम्रो मात्रै समस्या होइन, यो हाम्रो देशको मात्रै समस्या होइन, हाम्रो समाजको अथवा हाम्रो टोलको समस्या होइन, यो ग्लोबल समस्या हो। यो समस्यासँग म एक्लो लडेर केही हुँदैन। त्यसका यो समस्या आउँछन्, हिजो पनि आएका थिए, धेरै ठुल्ठुला महामारीहरू आइरहेका थिए र ती निको भएर गए। अब पनि यो चाहिँ automatically in course of time यो it will disappear भन्ने कुरालाई मनमा राख्नु पर्यो। त्यो राखेर आफ्नो चाहिँ तयारी चाहिँ गर्नु पर्यो। अब परीक्षा आउँदैछन्, मेरो त म त मास्टर डिग्रीमा पढाउने, मेरा विद्यार्थीहरूको अब परीक्षा हुँदै थियो, विद्यालयका परीक्षार्थीको परीक्षा सिद्धिएको छ, उनीहरू चाहिँ क्रिएटिभ कामहरू गर्ने, विद्यालयका विद्यार्थीहरू जो परीक्षा दिएर बस्नुभएको छ उहाँहरूले घरमा चाहिँ केही नयाँ कुरा सिक्न सक्नुहुन्छ, होइन त्यति नभएदेखि आमासँग साथ लिएर खाना पकाउन सक्नुहुन्छ, घरको काम गर्न सक्नुहुन्छ, अथवा कुनै सृजनात्मक काम गर्न सक्नुहुन्छ। बच्चा बच्चालाई सृजनाको काममा लगाउँ भन्छु म। र युनिभर्सिटी लेभलका स्टुडेन्टहरूले चाहिँ परीक्षाको लागि प्रिपेरेसन गर्नुहोस्, अप टु डेट रहनुहोस् तपाईँहरू पनि भनेर भन्न चाहन्छु।
हजुर राजेन्द्रजी, समग्र शिक्षा क्षेत्र र विद्यार्थीहरूले कसरी यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजेन्द्र चापागाई। उहाँले समग्र रूपमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कोरोनाले पारेको प्रभाव र विद्यार्थीहरूले कसरी यो समयलाई सदुपयोग गर्न सकिन्छ अथवा चाहिँ विद्यार्थीहरूले कसरी सबै धेरैभन्दा धेरै यो समयलाई सदुपयोग गर्ने र आफ्नो जीवनलाई अझ सफल बनाउन सक्छन् भन्ने कुराहरूमा चाहिँ केही कुराहरू जोडेर जानुभयो। समग्रमा आज 13औं दिनसम्म आइपुग्दा हामी विश्वलाई हेरौँ, विश्वको समग्र परिवेशमा हेर्दा 64,000 भन्दा बढी व्यक्तिहरूले चाहिँ कोरोना सङ्क्रमणको कारण ज्यान गुमाएको अवस्था छ। पछिल्लो अपडेट अनुसार विश्वभर 64,691 जना व्यक्तिहरू जो कोरोना सङ्क्रमणबाट ज्यान गुमाइसक्नु भएको छ भने 12 लाखभन्दा बढी व्यक्तिहरूमा चाहिँ यसको सङ्क्रमण देखिएको छ। खास गरेर पछिल्लो समय अमेरिका, इटाली, स्पेन, फ्रान्स, बेलायत र इरानमा कोरोनाको सङ्क्रमणका व्यक्तिहरू र मृत्युको सङ्ख्या पनि त्यहाँनिर बढ्दो दरमा छ। समग्र रूपमा नेपाल सरकारले लकडाउन गरेको 13औं दिनसम्म आइपुग्दा नेपालमा पनि यसको प्रभाव परेको छ र कोरोना सङ्क्रमित व्यक्तिहरू नेपालमा देखिएको छ। विशेष गरेर हिजो मात्रै सुदूरपश्चिममा केही सङ्ख्याका व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको, जो चाहिँ भारतबाट नेपाल प्रवेश गर्नुभएको थियो, उहाँहरूमा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको भनेर बताइरहँदा सरकारले मन्त्री परिषदको बैठक जुन हिजो बस्यो उसले चाहिँ थप कडाइ गर्ने र स्थानीय तहमा एक स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म आवत जावतमा समेत रोक लगाउने निर्णय गरेको थियो। दर्शकवृन्द, यतिखेर हामी विभिन्न प्राध्यापकहरू अथवा विभिन्न कलेजहरूमा अध्यापन गराउने विज्ञहरूसँग चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ त्रिचन्द्र बहुमुखी क्याम्पसमा उपप्राध्यापकको रूपमा कार्यरत माधव नेउपानेजी हुनुहुन्छ। माधवजी,
हजुर हजुर सुदर्शनजी, हजुर।
हजुर, समग्र रूपमा शैक्षिक क्षेत्रको व्यक्ति तपाईँ, शैक्षिक क्षेत्रमा कोरोनाले कस्तो प्रभाव पारेको देख्नु भएको छ? यसले आगामी वर्ष अथवा शैक्षिक गुणस्तरलाई चाहिँ के प्रभाव पार्छ?
अब विश्वव्यापी रूपमा अब कोरोनाको प्रभाव त खालि शैक्षिक क्षेत्रमा मात्र परेको छैन, तथापि हामी अहिले शैक्षिक क्षेत्रमा जुन हजुरले प्रश्न गर्नुभएको छ, यसभन्दा अगाडि म यसले पारेको समग्र पक्ष, जस्तो यसले पारेको राजनीतिक असर, यसले पारेको आर्थिक असर, सार्वभौम सत्तामा पारेको असर, खेलकुद क्षेत्रमा पारेको असर, त्यसै गरी यसले पर्यटन क्षेत्रमा पारेको असर लगायत धार्मिक क्षेत्र सँगसँगै यसले दीर्घकालीन र अल्पकालीन विभिन्न यसले प्रभावहरू त पारेको छ नै। र त्यसबाहेक हामी विशेषतः शैक्षिक क्षेत्रको कुरा गर्दा आज 1.7 billion student out of the school भएर बसेका छन् र आज 180 देशका 97% विद्यार्थीहरू आज घरमै बस्न बाध्य छन् अथवा लकडाउनमा परेका छन्। र यसले वर्तमान केही समय अझै 2-4 दिन 8-10 दिनको कुरा मात्रै रह्यो भने त्यत्रो दीर्घकालीन त असर नपर्ला, तर यो लम्बिँदै गयो भने चाहिँ यसले दीर्घकालीन असर ल्याउने देखिन्छ।
हजुर, यो समयमा विद्यार्थीहरूले कसरी सदुपयोग गर्ने अथवा के के कुराहरू सिक्न सक्यो भने यसले प्रभावकारी बन्न सक्छ यो कुरा?
अब यसको अब अल्पकालीन समाधान अथवा यसलाई आफूले लर्निङ प्रक्रियालाई अगाडि बढाउनका लागि पहिलो कुरा भनेको त यो विद्यार्थीहरूले डिस्टेन्स लर्निङ प्रोग्राम अथवा सरकारले चाहिँ डिस्टेन्स लर्निङ प्रोग्राम भनेको अब टाढा बसेर पनि सिक्ने पद्धतिलाई अवलम्बन गर्नुपर्ने हुन्छ अथवा राज्यले चाहिँ त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर
र त्यसको लागि खास गरिकन अब विद्यालयहरू त्यो सञ्चालन गर्नका लागि अथवा विश्वविद्यालय अथवा घरहरू त्यो तहको छ कि छैन अथवा घरमा इन्टरनेटको सुविधा छ कि छैन, होइन? र अहिले हामी काठमाडौँ सुविधा सम्पन्न ठाउँमा छौँ भन्दा पनि अहिले हामीले कुरा गरिरहेको ठाउँमा त अब राम्रोसँग इन्टरनेट चल्न सकिरहेको छैन भने प्रत्येकको घरमा इन्टरनेटको एक्सेस छैन।
हजुर
अर्कोतर्फ भने र जो विपन्न वर्गका विद्यार्थीहरू छन् उनीहरूसँग इन्टरनेटको पहुँच पनि छैन र यो एकातिर यो च्यालेन्जेसको रूपमा रहेको छ। र तथापि जहाँ इन्टरनेट एक्सेस छ तिनीहरूलाई टाढा बसेर पनि सिकाउन सकिने विभिन्न माध्यमहरू छन्, जस्तै रेडियो टिभी ब्रोडकास्टिङ गर्न सकिन्छ, यसबाट पनि विभिन्न कुराहरू सिक्न सकिन्छ, युट्युबबाट सिक्न सकिन्छ। हजुर हजुर सुदर्शनजी।
हजुर, समग्रमा यसो बताइरहँदा गार्जेनहरू जो चाहिँ अभिभावकहरू हुनुहुन्छ उहाँहरूले कस्तो भूमिका खेलिदियो भने विद्यार्थीहरूलाई सहज वातावरण बन्न सक्छ?
अब गार्जेनको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ र गार्जेनसँग स्कुलमा भन्दा पनि धेरै विद्यार्थीहरूले गार्जेनसँगै बिताउने गर्छन् र भनिन्छ घर नै विद्यार्थीको पहिलो पाठशाला हो। त्यस अर्थमा हेर्दा पनि गार्जेनहरूले आफ्ना विद्यार्थी, आफ्ना चाहिँ नि छोराछोरीहरूले के गरिरहेका छन् अथवा उनीहरूले स्कुलबाट दिएको होमवर्क त अब यति बेलासम्म सिकिसकेको छ, त्यसबाहेक पनि एक्स्ट्रा करिकुलमहरू जस्तो एक्स्ट्रा एक्टिभिटिजहरू गराउन सक्छन् उनीहरूसँग, जस्तो पेन्टिङ गराउन सक्छन्, एक्स्ट्रा विभिन्न कथाहरू सुनाउन सक्छन्, आफ्ना अनुभवहरूलाई सेयर गर्न सक्छन्, होइन? त्यस सँगसँगै खाना पकाउन सिकाउन सकिन्छ र सँगसँगै उनीहरूले विभिन्न आफ्ना विभिन्न अनुभवहरू अथवा जीवन उपयोगी शिक्षाहरू दिन सकिन्छ भने सँगसँगै उनीहरूले विद्यार्थीहरूले घरमा बसेर गार्जेन्सको चाहिँ नि गाइडेन्समा विभिन्न इन्टरनेटको माध्यमबाट सिक्ने पद्धतिहरू जति पनि छन्, जस्तो अनलाइन सिस्टमलाई एडप्ट गर्न सकिन्छ, त्यसै गरी युट्युबलाई अवलम्बन गर्न सकिन्छ। सँगसँगै विद्यालयसँग पनि अब यो कन्ट्याक्ट गरेर विद्यालयमा शिक्षकहरूले पनि सिकाउने पद्धति, जस्तो अनलाइन सिस्टमबाट पनि विद्यार्थीलाई सिकाउने जो शिक्षकहरूले सिकाउने पद्धति हो, त्यो विद्यालयले पनि अब व्यवस्थापन गर्न पर्ने देखिँदै आएको छ। अब किन यो लम्बिँदै गयो भने विद्यार्थीहरूलाई सिकाउनु पर्ने हुन्छ।
हजुर, हस्त माधवजी, समग्रमा शिक्षा क्षेत्र र विद्यार्थीहरूले यो समयमा खेल्नुपर्ने भूमिका र गार्जेनको भूमिका बारेमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुदर्शनजी।
हजुर, दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो त्रिचन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक माधव नेउपाने। उहाँले समग्र शिक्षा क्षेत्रमा कोरोनाको प्रभाव र खास गरेर विद्यार्थीले यसबाट के सिक्ने, यो समयमा विद्यार्थीले समयको सदुपयोग कसरी गर्ने र गार्जेनहरू अथवा विद्यार्थीका अभिभावकहरूले विद्यार्थीहरूलाई चाहिँ कसरी नयाँ कुराहरू अथवा चाहिँ के कुराले चाहिँ उनीहरूलाई इङ्गेज गर्ने, व्यवस्थापन गर्ने र घरमै राख्ने भन्ने कुराहरूमा चाहिँ जानकारी दिनुभयो। दर्शकवृन्द, यतिखेर हामी 13औं दिनसम्म आइपुग्दा देशको अवस्थाको कुरा गरौँ। देशका समग्र रूपमा चाहिँ देशमा यसले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ भने विशेष गरेर पर्यटन वर्ष जुन 2020 घोषणा गरिएको थियो यसलाई रद्द नै गरिसकेको अवस्थामा जुन रूपमा यसरी पर्यटन वर्ष स्थगित गरिएको र यसले समग्रमा पर्यटन क्षेत्रलाई पनि कोरोनाले प्रभाव पारेको छ भने अन्य सम्पूर्ण क्षेत्रहरूमा यसको प्रत्यक्ष रूपमा प्रभाव पर्ने देखिन्छ। हामी शिक्षासँग आबद्ध रहेर विभिन्न व्यक्तिहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। यतिखेर रूपन्देही को लुम्बिनी वाणिज्य क्याम्पसका उपप्राध्यापक लक्ष्मण भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणजी,
हजुर, हेलो,
हजुर, हामीलाई सुन्दै हुनुहुन्छ लक्ष्मणजी?
हजुर सुनिरहेको छु। हेलो
हजुर हजुर, समग्रमा बताइदिनुहोस् न, यो जुन लकडाउनको 13औं दिनसम्म आइपुग्दा यसले शिक्षा क्षेत्रमा त अवश्य नै प्रभाव पारेको छ, यसको व्यवस्थापन कसरी गर्ने र जुन तपाईँहरू प्राध्यापकहरू हुनुहुन्छ यसले शिक्षालाई कस्तो प्रभाव पार्ने देखिन्छ, दीर्घकालीन कस्तो प्रभाव पार्ने देखिन्छ?
हेलो, धन्यवाद। अब यो ग्लोबल्ली फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि शिक्षा मात्रै नभएर सम्पूर्ण क्षेत्र, मान्छेको मानसिक अवस्थादेखि लिएर आर्थिक, शैक्षिक, सामाजिक सम्पूर्ण क्षेत्र एकदमै तहस नहस भएको अवस्था छ।
हजुर
अब त्यस कारणले गर्दाखेरि शैक्षिक क्षेत्रलाई मात्रै हेर्ने हो या अन्य क्षेत्रलाई पनि हेर्ने हो भन्ने कुरा आउँछ।
हजुर
शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि अब अहिले त विद्यालय, क्याम्पस, विश्वविद्यालयहरूले तुरुन्तै केही गरिसक्ने अथवा क्याम्पस खोल्ने, विद्यालय खोल्ने भन्ने कुरै आउँदैन, किनभने सोसल डिस्टान्सिङको कुरा आइरहेको छ, फिजिकल डिस्टान्सिङको कुरा आइरहेको छ।
हजुर
यो एउटा मात्रै उपाय रहेछ यो कोरोना भाइरसबाट जोगिने भनेको डिस्टान्स मेन्टेन गर्ने, होइन?
हजुर
त्यस कारणले गर्दा अब स्कुल कलेज खोल्ने भन्ने त कुरै आउँदैन, यो पुरै पूर्ण रूपमा सक्षम नभइकन। तर यो बेलामा पनि जस्तो कतिपय नेपालमै पनि अब अलि विकसित देशहरूमा र कम प्रभावित भएको ठाउँहरूमा त अनलाइन कोर्सहरू चलिराखेका छन् र अहिले नेपालमै पनि जस्तो केही विश्वविद्यालयहरूले, जस्तो काठमाडौँ विश्वविद्यालयले एमफिल, मास्टर्सका कोर्सहरू सबै कोर्सहरूलाई चाहिँ अनलाइन मोडबाट अहिले चलाइराखेका छ।
हजुर हजुर
त्यस कारणले त्रिभुवन विश्वविद्यालय अन्त अथवा दूर शिक्षा अन्तर्गत पनि केही केही क्लासहरू अनलाइन चलिरहेका छन्। यहाँ बुटोलमा भन्नुहुन्छ भने लुम्बिनी वाणिज्य क्याम्पसले एमबिए को विद्यार्थीहरूलाई अनलाइन कोर्सबाट क्लास सुरु गरिसकेको छ। यस्तै अन्य अरू अरू प्रोग्रामहरूमा पनि अनलाइन कोर्स पूर्ण रूपमा अनलाइन गर्न नसके पनि गुगल क्लासरुमबाट अनि त्यस्तै गरेर अन्य इमेल जिमेलको माध्यमबाट पनि विद्यार्थीहरूलाई इङ्गेज गराउने काम हामी गरिरहेका छौँ।
हजुर।
र मलाई लाग्छ यो कलेज लेभलको इन्टरनेटको पहुँच भएको ठाउँमा यसरी गर्नुपर्छ जस्तो लाग्छ भने इन्टरनेटको पहुँच नभएको ठाउँमा चाहिँ बाबुआमा गार्जेनहरूले पनि बालबालिकालाई आफूसँग उपलब्ध भएका किताबहरू उपलब्ध गराउनु। अब मानसिक तनाव त छँदैछ, सबैलाई तनाव छँदैछ, यति हुँदाहुँदै पनि केही एकछिन पढ्न लगाउँदाखेरि दिनको 1 घन्टा 1.5 घन्टा मात्रै भए पनि पढ्न लेख्न लगाउने, अथवा साँझमा बसेर एकैछिन आधा घन्टा 1 घन्टा दिनभरि गरेको कामहरू, हेरेको टेलिभिजनको प्रोग्रामहरू अथवा पढेको कुराहरूको रिफ्लेक्सन लेख भनेर लगाउने हो भने केही न केही क्रिएटिभ काममा लाग्ने छन्, अथवा ड्रइङ गराउन सकिन्छ बच्चालाई, त्यसरी म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
सुदर्शनजी।
विद्यार्थीहरूले कसरी सदुपयोग गर्ने यो टाइमलाई चाहिँ विद्यार्थीहरूले सकेसम्म धेरैभन्दा धेरै यो जुन शैक्षिक सत्रहरू चाहिँ अब कतिसम्म लम्बिने हो त्यो आफ्नो ठाउँमा छ, यसलाई व्यवस्थापन गर्न स्वयं विद्यार्थीले कस्तो भूमिका खेल्न सक्छ?
एक्ज्याक्टली। अब कस्तो छ भने विद्यार्थीहरूको केसमा चाहिँ अब विद्यार्थीहरूले यो पढाइ भन्ने कुरा एउटा हेबिट जस्तो भइसकेको छ। रेगुलर पढाइ अध्ययन गरिराख्यो भने त्यो अध्ययन गर्न मन लाग्ने र एक हप्ता 10 दिन छोड्यो भने त्यो मन मर्ने खालको हुनसक्छ। त्यस कारणले गर्दाखेरि क्लासहरू नहुँदा पनि अहिले भन्नुहुन्छ भने ब्रिटिस काउन्सिलको वेबसाइटमा जानुहुन्छ भने विभिन्न फ्री अनलाइन कोर्सहरू अफर गरेको छ, अमेरिकन एम्बेसीले फ्री अनलाइन कोर्सहरू अफर गरेको छ र यस्तै गरेर अनलाइन कोर्सहरू पनि छन्।
हजुर।
बच्चाहरूलाई अथवा विद्यार्थीहरूले ती अनलाइन कोर्सहरू गर्ने अनि विभिन्न विभिन्न विषयमा इङ्ग्लिस सिक्नेदेखि म्यानेजमेन्टका कुराहरू, म्याथका कुराहरू, सबै कुराहरूमा अनलाइन कोर्सहरू उपलब्ध छन्।
हजुर।
ती अनलाइन कोर्सहरू गरेर बस्न सक्छन् विद्यार्थीहरूले। त्यसै गरेर अथवा अनि आफूले एउटा डायरी मेन्टेन लेख्न सक्ने र अध्ययन गर्ने बानी चाहिँ छोड्नु हुँदैन विभिन्न तनावको बिचमा पनि भन्ने मलाई लाग्दछ।
हजुर। अनि गार्जेनको भूमिका, अभिभावकको भूमिका के रहन सक्छ?
हजुर, गार्जेनले त वास्तवमै भन्ने हो भने धेरै गार्जेनहरूले बच्चालाई बिहानै पठाएर साँझ घरमा विद्यालय पठाएर घरमा ल्याउने अवस्था थियो।
हजुर।
गार्जेनहरू पनि अहिले व्यस्त समाजमा बच्चासँग बस्न पाएको अवस्था थिएन। तर यो लकडाउनको कारणले गर्दाखेरि अन्य अरू ठाउँमा चाहिँ जान नपाउने भएको कारणले गर्दाखेरि वास्तवमै आफ्नो बच्चासँग आफ्नै परिवारमा मात्रै सीमित भएर बस्नु भएको छ, बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो बेला नै बच्चा र बाबुआमाको बिचमा सामिप्यता बढाउने उमेर समय पनि हो।
हजुर।
किनभने बच्चालाई होस्टेलमा राखेर अथवा बाहिर राखेर बाहिर पढ्न गएर बच्चासँग अलिकति सोसल डिस्टेन्सिङको कुरा आएको थियो, तर अहिले परिवारभित्रै बस्दाखेरि माया, ममता, आत्मीयता बढाउने, घरमा खाना पकाउन सिकाउने, घर सरसफाइमा लगाउने, वास्तविक घरको काम के हुँदो रहेछ त भनेर बच्चालाई पनि सिकाउने समय हो यो, ताकि उनीहरूले कोरोनाको डर त्रासबाट अलिकति भए पनि रिलिफ पाउन् भन्ने जस्तो लाग्छ मलाई।
हजुर। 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 अवस्था लक्ष्मणजी, समग्रमा शिक्षा क्षेत्र र विद्यार्थीहरूले अपनाउनु पर्ने र यो समयमा चाहिँ प्रयोग गर्नुपर्ने सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो लुम्बिनी वाणिज्य क्याम्पस रूपन्देहीका उपप्राध्यापक लक्ष्मण भण्डारी हुनुहुन्थ्यो। उहाँले समग्रमा शिक्षाको क्षेत्रमा पारेको प्रभाव त आफ्नो ठाउँमा छँदैछ, यो समयमा विद्यार्थी र विद्यार्थीका अभिभावकले कस्तो भूमिका खेल्न सक्दछन् र कस्तो भूमिका खेल्यो भने अथवा चाहिँ कुन कुन विभिन्न साइटहरू छ, कसरी अध्ययन गर्न सक्यो भने यसलाई प्रभावकारी रूपमा चाहिँ अगाडि लान सकिन्छ भन्ने विषयलाई चाहिँ जानकारी गराएर गइसक्नु भएको छ। दर्शकवृन्द, आज हामी 13औं दिनसम्म आइपुग्दा समग्र देश शान्तमय नै छ। जसरी सरकारले कोरोना नियन्त्रणको लागि लकडाउन गर्यो, यो लकडाउनको सम्पूर्ण देशवासीले पूर्ण रूपमा पालना गर्नुभएको छ भने अत्यावश्यक उपभोग्य सामानहरू ओसार पसार गर्ने सवारी र अस्पताल लगायत अत्यावश्यक रूपमा चाहिँ गुड्नुपर्ने सवारीहरू सडकमा देखिन्छन् भने अन्य प्राय जसो सुनसान नै देखिन्छ, उपत्यकाभित्र र उपत्यका बाहिर पनि सुनसान नै देखिन्छ भन्ने हाम्रा संवाददाताहरूले चाहिँ हामीलाई जानकारी गराइरहनु भए पनि सुदूरपश्चिममा भने केही अझ अप्ठ्यारो परिस्थिति आयो, जसको कारण चाहिँ हिजो जुन कोरोना सङ्क्रमणको व्यक्तिहरू सुदूरपश्चिम प्रदेशमा सङ्क्रमण देखियो भनेर चाहिँ जुन रिपोर्ट आयो, त्यसपछि सुदूरपश्चिम प्रदेशमा भने यसको केही असहज अवस्था आएको छ। यद्यपि अझ पनि सीमा नाका र सीमा क्षेत्रमा भने भारतबाट नेपाल प्रवेश गर्ने र नेपालबाट भारत जान खोज्ने नागरिकहरू केही अल्पत्र अवस्थामा रहेको भन्ने चाहिँ जानकारीमा छ। दर्शकवृन्द, हामीले आज विशेष गरेर शैक्षिक क्षेत्र र विदेशमा रहने नेपालीहरूको अवस्था र त्यहाँ त्यो देशले कोरोना सङ्क्रमणसँग जुझ्नको लागि के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ भन्ने विशेष प्रसङ्गमा चाहिँ हामी जोडिरहेका छौँ। यतिखेर हामी दक्षिण कोरियातर्फ लाग्न चाहन्छौँ। दक्षिण कोरियाबाट सुमन भट्टराई यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुमनजी,
हजुर,
समग्रमा दक्षिण कोरियाको अवस्था के छ कोरोना प्रभावपछि, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
दक्षिण कोरियाको अहिले यहाँनिर चाहिँ कोरोनाको प्रभावमा अहिले पहिलाभन्दा अहिले निकै नै अहिले थोरै सङ्क्रमित सङ्ख्याहरू एकदम थोरै घट्दो क्रममा छ।
हजुर
अहिले चाहिँ तपाईँलाई दैनिक यहाँ सरदर 60 जनाको हिसाबले चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ।
हजुर
विशेष गरी यहाँनिर कोरियामा चाहिँ एउटा थेगु भन्ने सहर छ, त्यो सहर बाहेक अन्य ठाउँमा चाहिँ त्यति धेरै डरमर्दो स्थिति चाहिँ छैन।
हजुर।
र
जसरी त्यहाँ नेपालीहरू दक्षिण कोरियामा नेपालीहरूको सङ्ख्या अधिक छ पछिल्लो समय, नेपालीहरूले के छ त्यहाँनिर आफ्नो दैनिक कामहरू जुन आफ्नो जुन यहाँ काम नेपालबाट जुन कामले जानुभएको छ त्यो कामहरू गर्ने उद्योग धन्दा अथवा जहाँ सम्बन्धित क्षेत्र छ त्यहाँ जानुपर्ने अवस्था छ कि पूर्ण रूपमा चाहिँ आफ्नो क्षेत्र अथवा सम्बन्धित ठाउँमै बसिरहेको अवस्था छ?
त्यस्तो अवस्था भनेको त्यो थेगु भन्ने ठाउँ बाहेक अन्य ठाउँमा मैले सुनेको पनि छैन, हाम्रो ठाउँमा पनि त्यस्तो भएको छैन।
हजुर
नियमित कामहरू हामी कम्पनीमा जाने, काम गर्ने र आउने नियमित काम भइरहेको छ।
हजुर
र कम्पनीले चाहिँ विशेष सावधानीको लागि चाहिँ हामीलाई अर्को सिटीमा जानको लागि चाहिँ हामीलाई मनाइ गरिदिएको छ अहिले।
हजुर
विशेष गरी अब एज अ क्वारेन्टाइन नै भनौँ, हामीलाई चाहिँ अब कम्पनी जाने र कम्पनीबाट डाइरेक्ट हामीलाई चाहिँ होस्टेलमा आउने व्यवस्था गरिएको छ। बाहिरतिर जान चाहिँ हामीलाई दिइएको छैन अहिले।
हजुर। जसरी तपाईँहरू नेपालीहरू दाजुभाइहरू जति पनि आफन्ती अथवा चाहिँ जति नेपालबाट जानुभएको छ, तपाईँको सम्पर्कमा जति हुनुहुन्छ उहाँहरूको अवस्था, समग्र अवस्था त्यहाँ केही छ? नेपालीहरू केही अप्ठ्यारोमा परेको त्यस्तो केही अप्ठ्यारो अवस्था अहिलेसम्म देखिएको छ?
अहिलेसम्म त्यस्तो देखिएको छैन। हामी नेपालीहरूलाई चाहिँ यस्तो अब कम्पनी बन्द भएर अप्ठ्यारो पर्यो, हामीले अब यहाँनिर चाहिँ हामीलाई अब बाँच्न धौधौ अथवा गाह्रो हुने भन्ने मैले अहिलेसम्म त्यस्तो सुन्नमा पनि आएको छैन। कसैको पनि अब त्यस्तो चाहिँ नराम्रो स्थिति अवस्था यहाँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर। अनि दक्षिण कोरियाले समग्रमा यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न के कस्ता उपायहरू अवलम्बन गरेको देख्नुहुन्छ?
यहाँनिरको चाहिँ सरकारले एकदमै राम्रो ढङ्गले, प्रभावकारी ढङ्गले न त्यस्तो लकडाउन गरेर मान्छेहरूलाई बाहिर हिन्डुल गर्ने निषेध पनि गरेको छैन।
हजुर
मान्छेहरू यहाँ अब स्वतःस्फूर्त रूपमा बाहिर निस्केका पनि छन्, तर अब भिडभाडमा जाने, यो सपिङ मलहरूमा जाने काम चाहिँ बन्द गरेका छन्।
हजुर
तर पनि बाहिर निस्किने, हिन्डुल गर्ने कामहरू हामीले पनि अब यावत रूपमा अब आवजावत हामीले पनि गरिरहेका छौँ।
हजुर
त्यसको लागि चाहिँ यहाँनिर चाहिँ अलिकति नियम भनेको हामीलाई बिरामी पऱ्यौँ, हामी अलिअलि हामीलाई केही शङ्का लाग्यो र हामी हस्पिटल गयो भने त्यहाँ तुरुन्तै कोरोनाको परीक्षण हामीलाई गरिन्छ।
यस हजुर
अझ विदेशीको केसमा चाहिँ हामीलाई कोरोनाको लक्षण नदेखिए पनि हस्पिटल जाने बित्तिकै चाहिँ हामीलाई कोरोनाको टेस्ट गराउनै पर्ने नियम छ।
हजुर। अनि समग्रमा हजुर, जस्तो तपाईँले यसो बताइरहँदा त्यो कोरियन सरकारले अनिवार्य रूपमा सम्पूर्ण जति पनि कोरियामा नागरिकहरू हुनुहुन्छ उहाँहरूको टेस्ट गर्ने हो?
अनि र होइन, यहाँनिर कोरियनहरूलाई चाहिँ कोरोना सम्बन्धीको लक्षण देखिएको खण्डमा मात्रै उनीहरूलाई चाहिँ कोरोनाको टेस्ट गरेर सम्बन्धित अब काम कारबाही अगाडि बढाउँछन्।
हजुर
विदेशीको केसमा चाहिँ कोरोनाको लक्षण नदेखिएको खण्डमा पनि आज अब टाउको दुख्ने अथवा सामान्य कुनै पनि किसिमको बिरामीको अवस्थामा पनि उनीहरूलाई चाहिँ अनिवार्य कोरोनाको टेस्ट गराउने नै यहाँ सरकारले कदम चालेको थियो र अहिले पनि त्यही गरिरहेछ।
हजुर हजुर
र रह्यो अरू प्रभावकारी उपायहरूमा चाहिँ जस्तै हामी आज यहाँनिर कुनै पनि किसिमको पसलहरूमा जाँदाखेरि पनि त्यो पसलको ढोकामा पनि सेनिटाइजर राखेको हुन्छ।
हजुर
बाहिर निस्किँदाखेरि पनि अब भित्र छिर्दा पनि युज गर्ने, बाहिर निस्किँदा पनि युज गर्ने, बस चढ्दाखेरि भयो, जहाँसुकै जाँदाखेरि पनि भयो, मास्कहरू अब जताततै पाइने अवस्था छ, सेनिटाइजरहरू पाइन्छ। त्यसले गर्दा चाहिँ अनि थर्मोमिटरहरू कम्पनीभित्र छिर्दाखेरि पनि थर्मोमिटरले टेम्परेचर नापेर हामीलाई भित्र छिर्न दिन्छ, बाहिर निस्किँदा पनि त्यही हो।
हजुर
यहाँ सरकारले चाहिँ एकदम प्रभावकारी ढङ्गले चाहिँ यो कोरोनाको लागि चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको हुनाले अहिले धेरै हदसम्म कोरियाले चाहिँ सफलता हासिल गरे जस्तो लाग्छ मलाई।
हजुर। अनि त्यो दैनिक रूपमा प्रयोग हुने सामग्रीहरू जो खाद्य सामग्रीहरू छ त्यसको अभाव कतिको छ अथवा सहज रूपमा पाउने वातावरण छ?
यहाँ एकदम एकदम सहज रूपमा पाउने वातावरण देखेँ मैले चाहिँ।
हजुर
अहिलेसम्म कुनै पनि कुराको अभाव यहाँ भोग्नुपर्ने स्थिति छैन।
हजुर
पहिला अझ मलाई त कस्तो लाग्छ भने हामी बसेको सिटीमा चाहिँ एकदमै अहिलेसम्म कोरोनाको सङ्क्रमित सङ्ख्या जम्मा 7 जना मात्रै छ म बसेको सिटीमा।
हजुर
यसले गर्दा यहाँनिर चाहिँ मैले पहिलाभन्दा अहिले खासै केही पनि फरक पाएको छुइनँ। बस हामीलाई चाहिँ कम्पनीबाट निर्देशन जारी गरिए अनुसार हामी अर्को सिटीमा जान चाहिँ पाएका छैनौँ।
हजुर।
बाँकी यो सिटीभित्र पहिला जस्तो थियो अहिले त्यस्तै छ।
हुन्छ सुमनजी, समग्रमा दक्षिण कोरियाको अवस्था र त्यहाँ नेपालीहरूले के कसरी दिनचर्याहरू बिताइरहनु भएको छ भन्नेमा जानकारी गराइनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो दक्षिण कोरियाबाट सुमन भट्टराई। उहाँले समग्र रूपमा दक्षिण कोरियामा कसरी कोरोनासँग लडिरहेको छ, दक्षिण कोरिया कसरी यसले सामना गरिरहेको छ, त्यहाँ नियन्त्रणका प्रयासहरू के के भइरहेका छन् र नेपालीहरूको अवस्था के छ, नेपालीहरू कसरी बसिरहनु भएको छ, दिनचर्याहरू कसरी बितेको छ, उहाँहरू जसरी नेपालबाट सम्बन्धित क्षेत्र अथवा सम्बन्धित ठाउँमा काम गर्न जानुभएको छ, उहाँहरू चाहिँ काममा हुनुहुन्छ कि हुनुहुन्न अथवा चाहिँ बिदामा बसिरहनु भएको छ भन्ने विषयमा चाहिँ समग्र जोड्न खोज्यौँ भने त्यो देशले कसरी कोरोनालाई चाहिँ नियन्त्रण गर्न सफल भएको छ भन्ने कुराहरूमा चाहिँ जोड्ने प्रयास गऱ्यौँ र सुमन भट्टराईले यसबारेमा समग्र जानकारी दिनुभयो। दर्शकवृन्द, यसरी हेर्दा समग्र विश्व नै अहिले आक्रान्त बनेको अवस्था छ। विश्वका महाधनाढ्य देशहरू पनि यसबाट अछुतो रहन सकेका छैनन्। सम्पूर्ण देशको शक्ति नै कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न र आफ्ना नागरिकहरूलाई सुरक्षित गर्न लागि परेको अवस्था छ। दर्शकवृन्द, यतिखेर हामी अस्ट्रेलियातर्फ लाग्न चाहन्छौँ। अस्ट्रेलियाबाट प्रकाश, दर्शकवृन्द माफ गर्नुहोला, अस्ट्रेलियाबाट हामीसँग अग्रज केसी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अग्रजजी,
हजुर, नमस्कार यहाँ सबैलाई।
हजुर, के छ अस्ट्रेलियाको अवस्था के छ र अस्ट्रेलिया सरकारले कोरोना भाइरसको सङ्क्रमणबाट जोगाउन अथवा चाहिँ सम्पूर्ण देशलाई चाहिँ नियन्त्रणमा राख्न के कस्ता उपायहरू अवलम्बन गरेको छ?
मुख्यतया अस्ट्रेलियन सरकारले चाहिँ विगत 2 हप्तादेखि भनौँ यो कोभिड-19 को प्रकोप जब चाहिँ यहाँ चाहिँ आयो, विश्वभरमा चाहिँ आयो, त्यसपछि यहाँको सरकारले चाहिँ मेन तरिकाले यहाँ चाहिँ ग्रुप ग्यादरिङलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्यो र डिस्टेन्स मेन्टेनलाई चाहिँ सबैभन्दा प्रमुख प्राथमिकतामा राख्यो यहाँको सरकारले। सपिङ सेन्टर अनि तपाईँको जिमदेखि लिएर खेलकुद हुने इन्टरटेनमेन्ट सेक्टर, पब, रेस्टुरेन्ट लगायतका ठाउँहरूलाई चाहिँ कमभन्दा कम जनताले प्रयोग गरून् अथवा चाहिँ त्यसलाई प्रयोग नै नगरून्, त्यो खालको रणनीति यहाँको गभर्मेन्टले लियो। र अहिले त पछिल्लो समयमा त केसम्म भयो भने विभिन्न स्टेटहरूले आफ्नो तरिकाले चाहिँ यो कोभिड नियन्त्रणका लागि विभिन्न किसिमका नियमहरू ल्याएका छन्। तर मुख्यतया नियम के छ भने दुईजनाभन्दा बढी चाहिँ भेला हुन नपाइने, बाहिर जान नपाइने, कामसँग सम्बन्धित र इसेन्सियल अत्यावश्यक वस्तुको खरिदका लागि, स्वास्थ्यसँग सम्बन्धित, खानासँग सम्बन्धित कामका लागि मात्रै बाहिर जाउँ, अन्यथा चाहिँ घरमै बस। सकेसम्म जति सक्दो हामी घरमा बस्छौँ त्यति सक्दो नै यो कोरोना अथवा कोभिड-19 को प्रकोपबाट चाहिँ हामी बस्न सक्छौँ भन्ने खालको चाहिँ एउटा नियम, एउटा चेतना चाहिँ आम जनताहरूमा चाहिँ फैलाउने कोसिस गर्यो र त्यो केही हदसम्म सफल पनि भयो।
हजुर
त्यति हुँदा हुँदै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य राष्ट्रहरूभन्दा चाहिँ अस्ट्रेलियाको गभर्मेन्टले गरेको यो तरिकाले गर्दाखेरि धेरै हदसम्म चाहिँ कोरोना चाहिँ यहाँ फैलिन पाएको छैन र यहाँको जनजीवन चाहिँ अरू देशभन्दा अलिकति सामान्य नै छ जस्तो लाग्छ।
हजुर हजुर। पछिल्लो अस्ट्रेलियाको अवस्था के छ? कोरोनाबाट सङ्क्रमित हुने, मृत्यु हुने अथवा चाहिँ यसबाट निको भएर घर फर्किनेको सङ्ख्याहरू अपडेट गर्नुभएको छ हजुरले?
मैले बिहानसम्म अपडेट गरेको थिएँ, त्यो अनुसार चाहिँ अहिले 5000को हाराहारीमा चाहिँ यहाँ चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ र त्यसमा चाहिँ 29 जनाको हाराहारीमा मृत्यु भइसकेको छ भन्ने जानकारी प्राप्त भएको छ।
हजुर हजुर
अब हामीले पनि हेर्नुहोस्, अब त्यो जानकारी लिने विभिन्न चाहिँ सरकारी सञ्चार माध्यमहरूको थ्रुबाटै हो, किनभने अहिले हामी बाहिर निस्किन पाउँदैनौँ अथवा चाहिँ धेरै हदसम्म फोनमा कुरा गर्ने नेपाली कम्युनिटी अथवा चाहिँ पत्रकार साथीहरूसँग बाट अपडेट हुने नै हो, त्यो स्थिति छ। र रिकभरको स्थिति पनि लगभग 250-55को रिकभरको स्थिति छ र क्रिटिकल अवस्थामा चाहिँ बिहानसम्मको हेर्दाखेरि 31 जना चाहिँ क्रिटिकल अवस्थामा रहेको चाहिँ जानकारी विभिन्न सञ्चार माध्यमहरूले गराइरहेको छ।
हजुर
र त्यसमा अझ भनौँ अस्ट्रेलियनहरूको स्थिति यो हुँदाहुँदै नेपाली समुदायका पनि सिडनी र मेलबर्नमा गरेर सिडनीबाट 6 जना र मेलबर्नबाट 2 जना गरेर जम्मा जम्मी 8 जना चाहिँ अझै पनि त्यो सङ्क्रमणमा हुनुहुन्छ। र टास्मानिया राज्यबाट एकजनामा जो सुरुमा सङ्क्रमणमा हुनुहुन्थ्यो उहाँ चाहिँ सन्चो भएर घर फर्किसक्नु भएको छ भन्ने जानकारी चाहिँ आएको छ।
हजुर। जसरी तपाईँले नेपालीहरूको कुरा गर्नुभयो, 8 जना नेपालीहरूमा सङ्क्रमण देखिएको छ भन्नु हुनुभयो, तपाईँलाई थाहा छ उहाँहरू नेपालको कुन कुन ठाउँबाट हुनुहुन्थ्यो र उहाँहरूको अवस्था, पछिल्लो अवस्थाको बारेमा?
यो यहाँ अस्ट्रेलियन गभर्मेन्टको एउटा नीति के छ भने हेल्थ सेक्टरलाई यिनीहरूले असाध्यै सेन्सिटिभ रूपमा लिन्छ र तुरुन्तै नाम अथवा ठेगाना उनीहरूले बाहिर ल्याउँदैन।
हजुर हजुर
र यो जानकारी पनि हामीलाई चाहिँ विभिन्न चाहिँ फेसबुक जो अथेन्टिक फेसबुक ग्रुपहरू छ नेपालीको, उहाँहरूबाट हामीलाई जानकारी प्राप्त भएको हो। उहाँहरूको स्थिर छ, उहाँहरू 4 जना चाहिँ सिडनीमा एउटै घरमा भएको 4 जना चाहिँ सेल्फ आइसोलेसनमै हुनुहुन्छ, घरमै हुनुहुन्छ भन्ने सम्मको जानकारी प्राप्त भएको छ। र उहाँहरूको अवस्था स्थिर छ र उहाँहरू त्यति मतलब अप्ठ्यारो स्थितिमा हुनुहुन्न, सामान्य नै छ अवस्था भन्ने जानकारी छ सर।
हजुर हजुर। जसरी अस्ट्रेलियन सरकारले जुन रूपमा यसलाई नियन्त्रण गर्न प्रयासहरू गरिरहेका छ, के कस्ता उत्कृष्ट उपायहरू अपनाएको छ जसले गर्दाखेरि कोरोना भाइरस चाहिँ नियन्त्रणको क्रममा छ?
पहिलो कुरा त उहाँहरूले गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सेल्फ आइसोलेसन हो। जसरी एउटा स्टेटबाट अर्को स्टेटमा जाने अथवा जाने सबैलाई, जस्तो म अहिले टास्मानियामा छु र टास्मानिया स्टेटमा अर्को स्टेटबाट आउने मान्छे तुरुन्तै चाहिँ सेल्फ आइसोलेसनमा बस्नुपर्ने हुन्छ, कम्तीमा पनि 14 दिन सेल्फ आइसोलेसनमा बस्नुपर्ने हुन्छ।
हजुर
र अरू स्टेटहरूमा पनि त्यही छ, जस्तो एनएसडब्ल्यूबाट मेलबर्न, मेलबर्नबाट क्विन्सल्यान्ड जाने प्रत्येक स्टेटमा चाहिँ सेल्फ आइसोलेसनमा बस्ने कुरालाई चाहिँ अनिवार्य गरेको छ। त्यो एकदमै प्रभावकारी भएको छ।
हजुर
र प्रत्येक सपिङ सेन्टरहरूमा पनि यहाँ चाहिँ डिस्टेन्स मेन्टेन, जस्तो हामी चाहिँ 1.5 मिटरको डिस्टेन्समा चाहिँ उभिनुपर्छ सपिङ गर्दाखेरि।
हजुर हजुर
र सपिङ सेन्टरहरूमा काम गर्ने ठाउँहरूमा पनि तपाईँको यो ट्रलीलाई त्यहाँ युज गर्ने इक्विपमेन्टहरूलाई चाहिँ सफा गर्ने, तुरुन्तै वाइप गर्ने खालको चाहिँ कामहरू गरेको छ।
ल
र सकेसम्म नागरिकलाई घरमा, जस्तो यहाँ चाहिँ के एउटा सफल भएको छ, अहिले कोरोनालाई जित्नलाई बाहिर निस्किनु हुँदैन, घरमै बस्नुपर्छ भन्ने खालको एउटा चाहिँ चेतना चाहिँ सबैमा छ र सबैजना सकेसम्म घरमा बस्ने, आफूलाई सेल्फ आइसोलेसनमा राख्ने, समुदायमा नजाने, त्यसो गर्दाखेरि कोरोनालाई चाहिँ जित्न सकिन्छ अथवा यो प्रकोपबाट बाहिर आउन सकिन्छ भन्ने खालको चाहिँ प्रयोग अस्ट्रेलियन गभर्मेन्टले गरेको छ र एकदमै सफल पनि देखिरहेको छ अरूको तुलनामा हेर्ने हो भने।
हजुर हजुर। जसरी अस्ट्रेलियन सरकारले विदेशमा रहेका अथवा चाहिँ आफ्नो देशमा जान चाहने व्यक्तिहरूलाई चाहिँ जान सक्नुहुन्छ भनेर जसरी प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको थियो, यो अभिव्यक्तिलाई कसरी लिएका छन् त्यहाँका नेपालीहरूले?
यो अभिव्यक्तिमा मिश्रित प्रतिक्रियाहरू आएको छ र कतिपयले हताश मनस्थितिमा, हतार मनस्थितिमा यसलाई चाहिँ अलिकति गलत तरिकाले व्याख्या गरेको हो कि जस्तो पनि मलाई लाग्छ।
हजुर
त्यसमाथि फेरि केही नेपालका मिडियाहरूले लेखेको न्युज पनि मैले पढेँ, त्यसलाई पनि अलिकति प्रष्ट तरिकाले लेख्न नसकेको हो कि जस्तो लाग्छ।
हजुर
प्रधानमन्त्री स्कट मोरिसनले भनेअनुसार उहाँले स्पष्ट के भन्नुभएको छ भने, यदि नेपालबाट आएका विद्यार्थीहरू यहाँ बस्न सक्ने स्थिति छैन, आफ्नो खर्च धान्न सक्ने स्थिति छैन भने यो बेलामा तपाईँहरू नेपाल फर्किनु चाहिँ अथवा आफ्नो देश फर्किनु, नेपाल मात्रै नभनौँ, अहिले हामीले नेपालको रूपमा व्याख्या गरे तापनि यो सम्पूर्ण विद्यार्थी संसारभरबाट आएर पढ्ने विद्यार्थीहरूका लागि उहाँले के भन्नुभएको छ भने, यदि तपाईँहरू आफ्नो खर्च धान्न सक्नुहुन्न भने, यहाँ बस्न तपाईँहरूलाई अप्ठ्यारो भएको छ भने तपाईँहरू आफ्नो देश फर्किन सक्नुहुन्छ।
हजुर हजुर
यस मानेमा कि किनभने कुनै पनि राष्ट्रले यस्तो भयावह स्थिति आउँदाखेरि पहिलो उनीहरूको जिम्मेवारी चाहिँ आफ्नो नागरिकलाई हेर्ने हुन्छ, पक्कै पनि त्यो राष्ट्रले गर्ने काम हो।
हजुर
त्यसपछि उहाँहरूले पर्मानेन्ट रेसिडेन्टलाई हेर्नुहुन्छ, त्यसपछि बल्ल विद्यार्थीहरूको पालो आउँछ।
हजुर।
र उहाँले स्पष्ट के पार्नु भएको छ भने एक वर्ष हामी कुनै पनि विद्यार्थी नेपालबाट आउँदाखेरि एक वर्षको लागि पुग्ने खर्च हामी चाहिँ जुटाउन सक्छौँ भनेर आएको हुनुहुन्छ।
हजुर।
म पनि आफू अहिलेसम्म विद्यार्थी हो, म पनि यहाँको पर्मानेन्ट रेसिडेन्स भइसकेको अवस्था छैन।
हजुर।
र उहाँले भन्न खोजेको कुरालाई चाहिँ कानुन त त्यो एकदमै ठिक छ, तर अलिकति यहाँ प्रतिक्रिया कस्तो आएको छ भने कानुन त यो ठिक भन्ने कुरा सबैलाई थाहा छ। यो बेलामा प्रधानमन्त्री जस्तो मान्छेले यो भयावहको स्थितिमा चाहिँ यो कुरालाई चाहिँ भन्नु चाहिँ अलिकति असंवेदनशील भयो कि भन्ने सम्मको प्रतिक्रिया आइरहेको छ। ल यस बेलामा यदि म नै नेपाल फर्किन चाह्यो भने पनि नेपाल फर्किन सक्ने स्थिति त छैन, किनभने अन्तर्राष्ट्रिय उडानहरू छैनन्, हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय उडानहरू छैन, नेपालमा जान सकिँदैन।
हजुर। हजुर।
त्यो स्थितिमा त हजुर
अग्रजी, समग्रमा अस्ट्रेलियाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग अस्ट्रेलियाबाट अग्रज केसी हुनुहुन्थ्यो। उहाँले समग्र अस्ट्रेलियाको अवस्था र अस्ट्रेलियाले कोरोना भाइरसको जुन सङ्क्रमण देखिएको छ विश्वभर, यसलाई नियन्त्रण गर्न धेरै हदसम्म विभिन्न उपायहरू अवलम्बन गरेको र यसले धेरै हदसम्म नियन्त्रणमा राख्न सफल भएको भनेर चाहिँ उहाँले जानकारी दिनुभयो र समग्र नेपालीको अवस्था ठिक रहेको र नेपालीहरू समग्रमा सुरक्षित नै रहे पनि यद्यपि 8 जनामा चाहिँ अहिले कोरोनाको सङ्क्रमण देखिएको र उहाँहरूको अवस्था पनि सामान्य रहेको र उपचाररत रहेको भन्ने बारेमा चाहिँ हामीलाई जानकारी दिनुभयो। यसरी हेर्दाखेरि समग्र विश्व आक्रान्त भइरहेको समयमा नेपाल र नेपालबाट बाहिर रहेका नेपालीहरूको अवस्था पनि सामान्य रूपमा केही सहज रूपमै बितिरहेको हामीसँग दैनिक रूपमा जोडिने विभिन्न देशहरूबाट जोडिने नेपालीहरूले बताउनु रहेको छ, बताइरहनु भएको छ भने केही देशहरूमा भने केही अप्ठ्यारो परिस्थिति सिर्जना भएको र जस्तो साउदी अरेबिया, दुबई जस्ता देशहरूमा चाहिँ कामहरू रोकिएको हुँदाखेरि आफ्नै रुममा अथवा चाहिँ जहाँ कम्पनीले राखेको छ त्यो ठाउँमा नै बसेर आफ्नो दिनचर्याहरू व्यतीत गर्न बाध्य भएको र कामहरू गर्न नपाएको, जसले चाहिँ दैनिक रूपमा अप्ठ्यारोमा परिन्छ कि जो दैनिक रूपमा हामीलाई आर्थिक असहजता हुन्छ कि भन्ने विषयमा भने जानकारी चाहिँ हामीलाई गराइरहनु भएको थियो। पोस्ट के हो पोस्ट, पोस्ट के हो पोस्ट। समग्रमा देशको अवस्था जुन आज 13औं दिनसम्म आइपुग्दा देशमा विभिन्न ठाउँमा कसरी व्यवस्थापन भइरहेको छ र देशको अवस्था के छ भन्ने विषय र अन्तर्राष्ट्रिय रूपमा नेपालीहरू रहेको देशहरू र उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, समग्र सम्बन्धित देशहरूमा रहेका नेपालीहरूको अवस्था के छ र नेपालमा उहाँहरू चाहिँ कसरी त्यो देशमा व्यवस्थापन गरेको छ र उहाँहरू चाहिँ त्यस देशसँग सम्बन्धित रहेर देशले गरेका त्यो देशले खेलेका भूमिका र नेपालीहरूको अवस्था बारेमा चाहिँ जानकारी गराइरहनु भएको छ। यतिखेर हामीसँग प्रकाश पाण्डे अस्ट्रेलियाबाट नै प्रकाश पाण्डे जोडिनु भएको छ, उहाँलाई हामी जोड्न चाहन्छौँ। प्रकाशजी
हजुर नमस्कार।
हजुर, समग्रमा अस्ट्रेलियाको बारेमा हामीलाई यसभन्दा अगाडि अग्रज केसीले पनि जानकारी गराउनु भएको थियो। तपाईँ रहेको क्षेत्र अथवा तपाईँ रहनुभएको सिटीको अवस्था के छ र केही नयाँ थप अपडेटहरू, पछिल्लो अपडेटहरू केही छ भने त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
अहिले मेलबर्नमा हाम्रो नेपाली विद्यार्थीहरू करिब 7,000 जति छन् होइन, अनि अस्ट्रेलियामा पुरा 5,000 जति सङ्क्रमित भएका छन् कोरोना भाइरसबाट।
हजुर
अहिले सबै जसरी यहाँको सरकारले, यहाँको प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, यहाँको जति पनि सरसुविधा छ त्यो भित्र हाम्रो सरकारले विद्यार्थी अनि टेम्पोररी भिजामा भएका सबै, चाहे नेपाली लगायत विश्वका हरेक क्षेत्रका मानिसहरूलाई उनीहरूले सहयोग गर्न सक्दैन। उनीहरूको प्राथमिकता भनेको यहाँको लोकल रेजिडेन्ट र यहाँका अस्ट्रेलियनहरू हो भन्ने कुरा प्रश्न पार्नु भएको छ। उहाँको कुनै त्यस्तो दुई तरिकाको कुरा छैन। उनीहरूले भने कि यहाँको सरकारको क्षमता भनेको यहाँका मान्छेहरूलाई फर्स्ट प्रायोरिटी दिने हो। त्यही भएर जो मान्छेले आफ्नो भिजाको दायरा या टेम्पोररी रेजिडेन्सीमा सक्नुहुन्न भने उनीहरूले आफ्नो हिसाबले व्यवस्थापन गर्ने, आफ्नो भिजाको क्राइटेरिया मिट गर्न सक्नुहुन्न भने आफ्नो जसरी हुन्छ सहयोग यताउताबाट मिलाएर गर्ने, नभएको केसमा चाहिँ कन्ट्री रिटर्न हुने भन्नुभएको हो। त्यही भएर तर अब मार्केटमा कतिपय कुराहरू मान्छेले थपेर घटाएर भनिरहेका हुन्छन्, त्यही भएर यस्तो हल्लाको विषयमा नलागौँ।
हजुर
सर्वप्रथम यहाँ सबैले एकजुट हुने, सबैले आफ्नो क्षेत्रमा कसरी हुन्छ सरकारका नियमहरूलाई पालना गर्ने, सोसियल डिस्टेन्सिङ अनि सेनिटाइजेसन यस्ता कुराहरूलाई ध्यान दिएर अब कसरी हुन्छ यो रोगबाट जोगिने भन्ने मलाई लाग्छ सबैभन्दा मेन प्रमुख प्राथमिकता हुनुपर्छ।
हजुर, जसरी तपाईँले यसो बताइरहँदा त्यहाँ रहेका नेपालीहरूमा पनि केही नेपालीहरूमा पनि सङ्क्रमण देखिएको भन्ने हामीले सूचना पायौँ। तपाईँलाई जानकारी छ यो विषयमा?
यो विषयमा खासै मैले त्यो जानकारी त पाएन सर, तर हाम्रो जुन यो एनआरएन यता संस्थाहरू छ यिनीहरूले चाहिँ सहयोग गरिरहेको छ। कुनै विद्यार्थीहरूसँग ग्रोसरीहरू छैन या केही छैन भने केही भएको मात्रामा तिनीहरूले सहयोग चाहिँ गरिरहेको भनेर सुनेको छु। तर कुरो के आउँछ भन्नाले अब धेरै जसो नेपालीहरू अब यता हामी सेयरिङ हाउसमा बस्ने हुनाले मर्का सबैले परेकै छ होइन, एउटा कुनै काममा गएको छ या कसैको काम छैन भने नि घरमा आएर सेयर गर्दाखेरि एकोमोडेसन सबैबाट यो भाइरस सर्ने हुनाले एकदम यो जोखिमपूर्णै छ यो अवस्था। त्यही भएर म भन्छु कुनैलाई पनि कुनै सिम्टम छ या कुनै छ भने आफै सेल्फ आइसोलेट हुने, आफू घरमा बस्ने या सबैको एउटा ड्युटी अफ केयर जस्तो होस्, सबैले बुझोस् यो ठाउँ परदेशको ठाउँ भनेको चाहे यहाँको नागरिक होस् या परदेशको केयर गर्ने मान्छे हुँदैन। त्यही भएर सरकारले भनेका कुराहरूलाई अप्नाउने, यदि सकिन्छ भने सहयोग गर्ने, नसकिने भने घरमा बस्ने, अनि पढाइ या जो क्षेत्रमा आउनु भएको हो सेल्फ आइसोलेट भएर घरमै लकडाउन पालना भन्नु।
हजुर, प्रकाशजी, समग्र तपाईँले यसो बताइरहँदा नेपाली राजदूतावास र त्यहाँ रहेका जस्तो एनआरएन लगायत अन्य जति पनि नेपालीहरूलाई सहयोग गर्ने सङ्घ संस्थाहरू छ, उनीहरूको भूमिका कस्तो देख्नु भएको छ यो समयमा?
अब हेर्नुहोस्, यो बेला भनेको एउटा सङ्क्रमण काल हो होइन। यहाँको प्रधानमन्त्रीले पनि भनिसके कस्तो छ भन्नाले यो अवस्थामा कसले के गरिरहेछ भन्ने कुरो कसैले पनि थाहा छैन, किनभने सबै हरेक प्रत्येक घन्टामा अपडेटहरू भइरहेको हुन्छन्, यो गर ऊ गर, हरेक चिज चेन्ज भइरहेको हुन्छ। त्यही भएर सबैभन्दा पहिला मान्छेले योभन्दा स्वस्थ रहने हो, अपडेट भएर बस्ने हो, यहाँको सङ्घ संस्था पनि सक्दो सहयोग त गर्ने हो, तर यिनीहरू पनि एउटा लिमिटसम्म छ, किन सबैलाई मर्कामा परेको छ। यहाँ भएका नेपालीहरूको व्यापार व्यवसाय त्यो पनि मतलब कमजोर भएको छ अहिले, कोही पनि काममा गएका छैनन्, धेरै जसोले जब लस गरेका छन्। इभन स्टुडेन्ट मात्र नभइकन यहाँ बस्ने इभन मेरै पनि अब अहिले स्थिति त्यही छ, हामी घरमै बसिरहेको छौँ, जबहरू सबै गइसक्यो। त्यही भएर सबैले एकअर्काको जति सहयोग हुन्छ त्यो लिने हो, अनि सकिन्छ भने नभएको केसमा भन्ने हो, माग्ने हो होइन, कम्युनिटीमा गएर। यता एनआरएनले मैले सुनेअनुसार सक्दो सहयोग गरेको छ, तर मैले प्रत्यक्ष रूपमा देखेको छैन। तर मैले हिजो अस्ति एकजना भाइसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो कि यिनीहरूले होइन के सर्टेन एमाउन्ट अफ ग्रोसरी आएर डेलिभर गर्यो यताउता भनेर।
हजुर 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 प्रकाशजी, समग्रमा अस्ट्रेलियाको अवस्था र नेपालीहरूको अवस्था र त्यहाँनिर एनआरएन लगायत जुन नेपाली दूतावासले कसरी भूमिका खेलेको छ, के गर्न सकेको छ र नेपालीहरू कसरी बसिरहनु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
नो वरिज, ल तपाईँले धेरै धन्यवाद दुई शब्द राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, हामीसँग अहिले अस्ट्रेलियाबाट प्रकाश पाण्डे हुनुहुन्थ्यो। उहाँले पनि समग्र अस्ट्रेलियामा रहेको र अस्ट्रेलियामा रहेको नेपाली दूतावास र एनआरएनहरूले खेलेको भूमिका र नेपालीको अवस्थाबारे जानकारी गराइदिनु भयो। आज 13औं दिनसम्म आइपुग्दा समग्र रूपमा देशको अवस्था सामान्य नै छ। देशमा पूर्ण रूपमा लकडाउनको जनताहरूले पालना गरेको अवस्था र अत्यावश्यक बाहेकका सवारी साधनहरू सडकमा नगुडेको अवस्था र समग्रमा शान्तपूर्ण नै लकडाउनलाई पालन गरेको अवस्थामा हामी छौँ र समग्र 13औं दिनको अपडेट नेपालभर र विश्वभर के कसरी कोरोना सङ्क्रमणसँग जुधिरहेको छ विश्व भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइरहनेछौँ।